साथीहरू, एक्लै भए पनि खाइन्छ, बिमारी भयो भइरहेको छ, अब के चाहिँ गर्नु त, कति बार्नु के। हेर्नु है त, करेला, यहाँ सलाद छ, मुला, काँक्रा, प्याज, यता साग है, यता मासु छ। आज चाहिँ उसो कति बार्नु के, ए वाक्कै लाग्दो बार्दा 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 ला खल्ली भल्ली खाइदिने हो। अनि यता फेरि मासुसँग सिन्की पनि छ के, सिन्कीको झोल खानु मन लागेर पनि बनाएको, मिठो हुन्छ नि होइन। म चाहिँ एक्लै भए पनि क्या खानु चाहिँ धेरै थोक चाहिन्छ। हेर्नु न, एक थोक, दुई थोक, तिन थोक, चार थोक, यहाँ पाँच थोक आरामले खाने हो। कसको भाउको के खाने र कति बार्नु के साथीहरू है, बार्दा बार्दा वाक्क के। सबैभन्दा पहिला चाहिँ बोसो। 2 महिना मात्रै मासु खानु पऱ्यो भनेर बनाएको, दामी मिठो भएछ। अब डाक्टरले यो खा नखा ऊ नखा भन्छ, दबाई मात्रै खाएर हुन्छ त, खाउँदैन। मिठो भएछ, दामी भएछ। Good morning, good morning, good morning साथीहरू। आज चाहिँ बिहान बिहानै म के भन्छ करेलाको अचार बनाएर खानु मन लाग्यो कि, करेला काट्दैछु हेर्नु, यहाँ कोही यहाँ छ, कोही काट्दैछु है। करेलाको अचारमा चाहिँ अनि भाङ भुटेर रेडी छ, लसुन भुटेर, त्यो खोर्सानी भुटेर, यति आलु उसिनेर एक्लै भए पनि खाना चाहिँ छोड्नुहुन्न साथीहरू है। भाङ हाले, भाङ है यो चाहिँ, ए हाम्रो पूर्वतिर चाहिँ पाउँदैन यो भाङ। यसरी अब करेला उसिनेर अचार बनाउँछु। हेलो साथीहरू, फेरि म चाहिँ त्यही अचारको लिएर आएँ कि। अहिले चाहिँ म मेथी फुराउँदैछु यहाँ तेलमा फरररर पारेर यसरी। अब यहाँ रेडी भइसक्यो आलु, काँक्रा, करेला, खुर्सानी र यो चाहिँ भाङको छोप, लसुन हालेको है। मेरो चाहिँ क्यामेरा समाउने र स्ट्यान्ड पनि नभएर चाहिँ यसरी बनाएको छु है साथीहरू, माइन्ड नगर्नु ल, के गर्नु। अब सबैभन्दा अगाडि चाहिँ मैले यहाँ है, लडौ नलडोस् न, ए यहाँ हेर्नु है, आलु राखेँ, काँक्रा, अघिको सबै चिजहरू चाहिँ म यहाँ राख्छु एउटा बाटामा है। यस करेलाहरू सबै थोक हालेर मिक्स गर्छु, हेर्नु त है। है ए अब यो मिक्स गरेपछि यहाँ थोरै बेसार पनि यहीँ हाल्छु कि म चाहिँ, किन त्यो कालो हुन्छ क्या भाँडा। अब यसलाई बन्द गरेर यहाँ हेर्नु है, चैँ पारेर एक्लै भयो भने क्या के के खानु मन लाग्छ के। राखेको छु, दिमाग त ठेगानमा छैन हो साथीहरू, गर्मी छ काठमाडौँमा। चुक चाहिँ मैले कहाँ राखेँ त? यस्तो गर्मी भएको के साथीहरू, आमामामा। मैले हेर्नु नि चुक खोजेको कि कहाँ राखेँ राखेँ क्या चुक चाहिँ, के त। आइया मिक्सचर बिग्रेर के मेन चाहिँ यस्तो गाह्रो भएको छ गर्मीले। हेर्नु साथीहरू, काठमाडौँमै काठमाडौँमा यति गर्मी हेर्नु त यहाँ। मैले चुप कहाँ राखेँ क्या। आम्मामा साथी हेर्नु त गर्मी काठमाडौँको हेर्नु। ए आमा हो, यस्तो गर्मी यसपालि त मरिन्छ कि क्या हो, पसिनाले लोत्रुकै कोठाभित्र। अझ पङ्खा खोलेको छु हेर्नु न। ए अझ पङ्खा खोलेको छु हो, मरिँदैन नि, चुकै देखिनँ क्या आँखा पसिनाले। अचारमा हालौँ भनेको त। ल साथीहरू रेडी भयो मेरो खाना हेर्नु त है। सबैभन्दा अघिको अचार धेर भात यति मात्रै हो, अनि मासु यति धेरै छ क्या, सब्जी धेरै खाने हो कि भातभन्दा, त्यो भएर होइन। यहाँ राखौँ कि नराखौँ भयो क्या। अब यो अचार हेर्नु है त, कस्तो मिठो, कस्तो मिठो भएछ क्या अचार। तपाईँ पनि बनाएर खानुहोस् है, कहाँ कतै थिएन मैले त अमिलो पनि त्यो चुप कहाँ राखेँ क्या, पसिनाले देख्दै देखिनँ। इम्ली थियो, इम्लीको रस हालेको, करेला आलु काँक्रा प्याज काटेर भाङको छोप राखेर बनाएको अचार हो यो, यस्तो मिठो। मैले हिजोबाट चाहिँ बार्नु छोडेको साथीहरू, सब थोक खाने दुख्दै दुख्दै मऱ्यो मरोस्। हस्पिटल गयो, घरि डक्टरले यो भन्छ घरि ऊ भन्छ। हिजो मात्रै मेरो 15,000 जतिको सिटी त्यो टाउको के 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 खुट्टाको के के गराएर है गरायो। अस्ति जाँदा अपरेसन गर्नुपर्छ, गाजन लिएर आउनु भन्थ्यो, मेरो गाजन छैन, कहाँबाट ल्याउनु, त्यो भएर मैले अपरेसन चाहिँ गरिनँ। दुखिरहेछ, रुँदै भए पनि काम गर्ने खाने, खानु बारेको थिएँ अस्ति नै चाहिँ मैले, अब बार्दिनँ म, अब मर्ने नै रहेछ आखिरी, के बारेर मर्नु होइन। हप्तामा 2 दिन त भात खानुपर्छ क्या अचार। धेरै होइन, थोरै थोरै। शनिबार हो कि त्यो भएर मैले भातै खाइदिएको नि त। मासु खाँदैछु, घाँटी कराउँदैछ हौ। डक्टरले पनि दिन आयो भन्छ, शरीरले पनि दिन आएको हो हुन चाहिँ, उमेरले पनि गएको। खाएर जाने हो। आम्मामा साथी हेर्नु त गर्मी काठमाडौँको हेर्नु। ए आमा हो, यस्तो गर्मी यसपालि त मरिन्छ कि क्या हो, पसिनाले लोत्रुकै कोठाभित्र। अझ पङ्खा खोलेको छु हेर्नु न। ए अझ पङ्खा खोलेको छु हो, मरिँदैन नि, चुकै देखिनँ क्या आँखा पसिनाले। अचारमा हालौँ भनेको त। हप्ताभरि काम गरेर छुट्टीमा घुम्नु को को जानुहुन्छ हौ साथीहरू? आफन्त हुनेहरू, छोरा सबै साथमा हुनेहरू जानुहुन्छ होला है कता कता घुम्नलाई। हामी जस्तो एक्लो मान्छे त यसरी रुममा बस्ने अनि यसरी भिडियो बनाउने, यसरी हेर्ने, टिकटक हेरेर बस्ने चाहिँ को को हुनुहुन्छ हौ? धन्नै टिकटक चाहिँ ल्याइदिएछन् क्या, हे भगवान्। टिकटक हेरेर पनि जिन्दगी जिउनु सिक्ने मान्छेहरू म मात्रै हो कि अरू पनि हुनुहुन्छ हौ? म त हेर्नु न शनिबारको दिन पनि नुहाउनु पनि अल्छी लागेको, जिउ मात्रै नुहाएर आएको, त्यो भएर यसरी हेरेर बसिरहेको छु हौ साथीहरू। गर्मीले दुरु दुरु रुवाउँदैछ, हे भगवान्। गर त लु, गर त। अँ।
यस्तो नभ्याउनेमा चाहिँ म्याम अलिकति खुट्टा राख्नु मिल्छ?
मिल्छ। हो त्यसरी।
सामानहरू बाबुहरूको सामानहरू ठाउँ लाउने, कोट्याएर राख्ने, उयो गर्ने, एक साइडमा राख्ने।
एक साइडमा। त्यसपछि जुलियाहरूलाई के गर्ने पहिला? ओइन मखम्बा।
मखम्बा
जी मखम्बाले सोर्ने पहिला।
यो बलहरू
हेर्नु ठाउँमा राखिदिने, एक ठाउँमा है।
सबै एक ठाउँमा राख्ने, यिनीहरूलाई मखम्बा लाउने यसरी।
ल हेर्नु, यो साइडमा बस, यो साइडमा बसेर।
यता।
हो त्यसो चटचट तान।
यस्तो नभए यस्तोले पनि हुन्छ, सानो पनि हुन्छ, सानोले सरसर झार्ने।
अब यसलाई कसरी राख्न सिकाइदेऊ कल्पना।
यसलाई पट्याएर एक ठाउँमा राख्ने।
उ त्यसो मसिनो पारेर गर्नुपर्छ है।
एक ठाउँ राख्ने।
है यस्तो यस्तो माटोहरू हुन्छ, यसलाई चाहिँ पोछा लगाएर यसरी पुछ्नुपर्छ, चिसो झट्ट जान्छ ल।
अफिसमा कि यो अक्वा कम्पनी, अक्वा के कम्पनीको पानी मगाएको थियौँ हाम्रो अफिसमा चाहिँ 20 जार 20 जार मगाउँछौँ कि एकैचोटि। अनि यो 20 जारको मध्येमा एक जार चाहिँ खोलिहालेको थियौँ होइन। अनि एक जार अरू जार खोल्ने बेला चाहिँ लेउ आएको क्या, पचचचचच गरेर लेउ आएको है। अनि पछि अर्को जार पनि खोलेर हेरौँ भन्दा त हेर्नु न यहाँ फोहोरहरू है, मुनि मुनि पुरै किटाणुहरू जमेको धेरै थियो।
यस्तो फोहोर पानी, अक्वा कम्पनीको पानी यस्तो ल्याएको, त्यही भएर त खोकी रुगा मर्की लाग्यो नि त हाम्रो अफिसको मान्छेलाई अहिले, त्यही भएर हो।
अनि पछि त्यसो भए पुरै त्यो पानी खाँदा लेउ आउने होइन, फिल्टरमा हालेर राख्दा पनि लेउ, कस्तो फोहोर पानी क्या यो अक्वा कम्पनीको। अनि यो पानीको छानबिन चाहिँ गर्दैनन् कि के हो र है।
यस्तो ढलको पानी हेर्नु है। गर्नु पर्यो नि, भाँडामा खनाउनु त लततत आउँछ।
लततत छ भने हेर्नु न परैबाट त्यो जारको बाहिरै बाहिरै देखिरहेको। अनि कम्पनीको मान्छे बोलाएर चाहिँ अनि हामीले देखाएको है।
यो अक्वा कम्पनीको पानी यस्तो लतत आउँछ,
कम्पनीकै मान्छे त आएन, त्यहाँको स्टाफ चाहिँ आएर चाहिँ मैले कुरा गरेर देखाएको।
लेवै लेउ आउँछ।
अनि उनीहरूले चाहिँ बिचरा काम गर्ने त हो है, हामी चेन्ज गरिदिन्छौँ भने पानी लिएर आयो भने सबै छ कि त्यो त्यत्रो 19वटा जार।
सबैमा छ, एउटै उसको त हो। अनि यो यिनीहरूमा चाहिँ छ कि छैन? यो आज ल्याएको
अनि पछि कम्पनीको फोन नम्बर मागेर मैले फोन गरेँ।
भित्र झोला त प्लास्टिकको झोलामा छ, हेर त, त्यो झोला माथि लगेको होला।
बिचरा स्टाफ भाइहरूले हामीले फोन गर भन्दा विश्वास गर्दैन, म्याम तपाईँ आफै फोन गर्नु न भनेर भन्यो।
सबै एकैचोटि झारेको नि त पानी, फेरि चेन्ज गरेको पानी।
अनि फोन नम्बर बिचरा मागेर अनि मैले फोन गरेँ है। अनि यो बिचरा कालो हुडी लाउने भाइले फोन नम्बर दिनुभयो, अनि मैले फोन गरेँ। पछि त त्यो मान्छेले त के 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 कुरा गरिरह भए